अनेक खालका चिजहरू प्राप्त हुन्छ र त्यसलाई प्रयोग गर्न सकिन्छ। र घर घरमा हाम्रो सभ्यता र संस्कृति सकिँदैछ, घर घरमा अश्लीलता प्राप्त गर्दैछ। त्यो छोरो बुवा आमाको अगाडि भान्सामा कति सभ्य ढङ्गले प्रकट हुन्छ, त्यही छोरो कोठाभित्र मोबाइल अथवा कम्प्युटरमा लेख्ने टिप्पणीमा, कमेन्टमा अथवा स्ट्याटसमा कुन ढङ्गले अराजक, अश्लील र अपराधी ढङ्गले प्रकट भइरहेको छ, त्यो घरमा प्रकट हुँदैन। भोलि हामीले नयाँ पुस्ताले यही स्कुलिङ दिँदैछौँ। विदेशमा बसेका कारणले, कुना काप्चामा बसेका कारणले आजको एन्ड्रोइड र आइफोनले उपलब्ध गराएका असङ्ख्य सुविधाका कारणले आज जेपिटी च्याटदेखि लिएर एआईसम्मका प्रयोगले हरेक मान्छे पत्रकार, हरेक मान्छे क्रिएटर भएका कारणले आफूभन्दा फरक विचार राख्नेहरूलाई धुस्नो पार्ने, आफूभन्दा फरक अथवा आलोचना गर्ने मान्छेलाई समाप्त गर्ने ढङ्गले जाँदा त्यो फरक मत र त्यो आलोचना राजनीतिक दलमा मात्रै सीमित हुन्छ, त्यो गाउँटोलमा सीमित हुँदैन, त्यो घर घरमा सीमित हुँदैन, त्यो परिवार परिवारमा फैलिँदैन। त्यसले हामी के गर्छौँ? त्यही भएर आज हामी सबै सचेत हुनुपर्छ। त्यही भएर गलत सूचना उत्पादन गर्ने कारखाना खोलेर भाइरल बनेर भाइरल म्यानहरू, भाइरल वुम्यानहरू राजनीतिमा आएर राजनीतिलाई कब्जा गरेर कुनै नीति, विचार, कार्यक्रम, सिद्धान्त बिना नव उपनिवेशवादको वकालत गर्दै, नव उदारवादको सिद्धान्तको फलो गर्दै सोभियत सङ्घ र अमेरिकाको शीत युद्ध पछाडि फ्रान्सेली विद्वान थिए फुजियामा भन्ने जापानी मूलका, उनी सोभियत सङ्घ हेर्ने अमेरिकी परराष्ट्र मन्त्रालयका विज्ञ थिए। सोभियत सङ्घको पतनपछि उनले के व्याख्या गरे भने अब वामपन्थी भन्ने विचार पनि सकियो, डेमोक्रेटिक भन्ने विचार पनि सकियो, अब चाहिँ व्यक्तिको स्वतन्त्रता नै अबको विचार हो अथवा नव उदारवाद, आर्थिक उदारीकरण जस्ता चिजहरू उनले ल्याए, जस पछाडि समाजका संस्थागत मूल्य मान्यताहरू क्रमशः भत्किन थाल्यो। जानेर अथवा नजानेर नव उदारवादीहरू राजनीतिमा हावी हुन थाले। डोनाल्ड ट्रम्पको अघिल्लो निर्वाचन पछाडि सोसियल मिडियालाई राजनीतिमा व्यापक रूपमा उपयोग गर्न थालियो। त्यतिखेर डोनाल्ड ट्रम्पले होइन, हिलारी क्लिन्टनले जित्छन् भन्ने अनुमान गरिएको थियो। जब उनले 80% भन्दा बढी अमेरिकनहरू सोसियल मिडियाको प्रयोग गर्छन् भन्ने कुराको सूचना पाए, त्यसलाई उनले म्याक्सिमम उपयोग गरेर चुनाव आफ्नो पक्षमा ल्याए। त्यो प्रयोग भारतमा मोदीजीले गरे, त्यो प्रयोग नेपालमा बालेनजीले गरे, बालेनजी सफल भए। त्यो बालेनजीले सफलता पछाडि अरू नै पेसा गरेर, अरू नै धन्दा गरेर आफ्नो व्यक्तिगत लाभको लागि हुने नहुने सबै काम गरेर आइरहेका रवि लामिछानेले यही हो मौका, यही हो चिट्ठा भन्ने सोचे। त्यही भएर जीबी राईलाई करोडौँको अफर गरेर मसँग धितो राख्ने जमिन छैन, मसँग पैसा छैन, निकिताजीसँग बिहा गर्न 75 लाख रुपियाँ मलाई चाहिएको थियो, भरत जङ्गमजीलाई फकाएर अर्जुन श्रेष्ठको सहकारीबाट पैसा झिकेर मैले बिहा गरेँ। अमेरिकामा भएका दुईवटा श्रीमती मध्ये एउटा अनौपचारिक इन्फर्मल श्रीमतीबाट जन्मेको बच्चालाई मैले 12 कक्षा पढ्ने जेलसम्मको क्षतिपूर्ति दिनुपर्नेछ, त्यो पैसा मसँग छैन। मेरो पहिलो श्रीमतीसँग डिभोर्स हुने प्रक्रियामा 3 करोड कति एराउन्ड दिनुपर्नेछ, त्यो पैसा मसँग छैन। लौ न साथी हो, के गरौँ भने न्युज 24 को अगाडि न्युज 24 का दुई चारजना अराजक पत्रकारहरू, नाम म लिन्न, तपाईँले बुझिहाल्नुहुन्छ, सहित बसेर प्लान गर्थे, योजना गर्थे, लौ न कुनै ब्याङ्कमा 60-70 लाख चाहियो भन्ने मान्छेले जीबी राई फेला परे। यो ग्यालेक्सी टेलिभिजन त फोके प्रविधि भर्खर आएको थियो नेपालमा, यो त सिएनएन बिबिसी भन्दा बढी हुन्छ। मैले त गौतम बुद्ध नेपालमा बनेका भनेर विश्व रेकर्ड राखेको छु, पैसा तपाईँ ल्याउनुहोस् म चलाउँछु भनेर पावर पोइन्ट प्रेजेन्टेसन गरेर 1 लाख 2 लाख हो, 1 करोड 2 करोड हो, पुराना दललाई दोष लगाएर पन्छिन पाइन्छ? हिजो खुमबहादुर खड्काले अपराध गरे, भ्रष्टाचार गरे भन्दा कति 4 करोड होइन? गोविन्दराज जोशीले कति गरे प्रमाणित हिजो भएका साथीहरूले, त्यही 3-4 करोड होइन? आज नयाँ शक्ति भनेका व्यक्तिले गरिब व्यक्तिहरूले जम्मा गरेको पैसा अरबौँ घोटाला गर्ने अनि निर्दोष छु। कास्की जिल्ला अदालतको थुन्चेक बहसको पूर्वपक्षको निवेदन जारी भएको आदेश हामीले पढेका छैनौँ। काठमाडौँ जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ। रूपन्देही जिल्ला अदालतको आदेश हामीले पढेका छैनौँ। ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडि नै उहाँले चेक काटेको देखिन्छ, लेखेको छ त अदालतले। अनि 450वटा भन्दा बढी चेक काटेर 90 करोडभन्दा बढी सहकारीहरूको ब्याज तिरेको देखिन्छ रवि लामिछानेजीले। रोशनी गुरुङ मार्फत स्वेट सेयर भनेको 15% सेयर पनि सहकारीबाट ल्याएर राखेको देखिन्छ। चार पाँचले गाडी किन्नको निमित्त आफूले चढेको 2 करोडभन्दा बढी पर्ने फर्चुनर र अर्को इलेक्ट्रिक भेहिकलको लागि दुई पटक 2 करोडभन्दा बढी रकम काटेको देखिन्छ। 4-5 वर्षमा 70 लाख चाहियो बिहा गर्न पाइन भन्ने केटो 90 करोडको ब्याङ्क स्टेटमेन्ट देखिन्छ। राजकोट हस्पिटल बनाएर कालीकोटे जनतालाई मुक्ति दिए भनेर मुक्तिको गीत गाउने केटो श्रीमतीको नाउँमा राजकोट हस्पिटलको नाउँमा उठेको 5 करोड पैसा हालेको देखिन्छ। विविध सहकारीबाट कलेक्सन भएको पैसा आफ्नो प्यारी श्रीमती निकिता पौडेलजीको नाउँमा कहिले 45 लाख कहिले 50 लाख रुपियाँ गएको देखिन्छ। मोहन थापा भन्ने आफ्नै पार्टीको केन्द्रीय सदस्य, बगलीको पार्टी केन्द्रीय सदस्य, सबै केन्द्रीय सदस्य, न्युज 24का सहयोगी पनि केन्द्रीय सदस्य, अमेरिकामा बसेर सेटिङ मिलाउने पनि केन्द्रीय सदस्य, जापानमा बसेर हुन्डी चलाउने डिपी आचार्य कार्यवाहक सभापति, झोलीको पार्टी बगलीको पार्टी, उनलाई पटक पटक हुन्डी मार्फत पैसा गएको देखिन्छ। जापानमा पटक पटक पैसा गएको देखिन्छ। न्युज 24 हुँदाखेरि विविध बारेमा गएर कमाएको पैसाको मैले हिसाब गरेको छैन। मैले तपाईँलाई यो कुराको बारेमा कुनै छलफल गर्न भनेको छैन। राष्ट्रिय परिचय पत्र बनाउने सन्दर्भमा फ्रान्सेली कम्पनीसँग भएको सम्झौता र त्यसको लेनदेनको बारेमा नारायण काई श्रेष्ठ गृहमन्त्री भएर आएपछि जुन बदर गरिदिनु भयो त्यो बारेमा मैले छलफल गरेको छैन। अनि पोखराले 60 लाख तोक्यो, वाह निकेश राई गजब राम्रो न्यायाधीश। काठमाडौँले 65 लाख तोक्यो, गजब राम्रो न्यायाधीश। किन गजब राम्रो भनेको पूर्वपछि हान्छ भन्ने थियो मनमा, धरहरी तोकिदियो, गजब भएन त। त्यसको निमित्त कति चलखेल भए। रातारात पूर्व न्यायाधीशहरू बागलुङ कालिका मालिकको दर्शन गर्न नि पुगे। पूर्व न्यायाधीशहरूले प्रचण्डजीलाई फोन गरी गरी लौ न प्रचण्ड किन नबोले, रविजी जेल पऱ्यो भने त्यो क्षेत्र तपाईँलाई चिट्ठा पर्छ, गोर्खा जानै पर्दैन। परेन भने पनि ओहो प्रचण्ड चाहिँ मलाई सहकारी रहेछ भन्नुहुन्छ, तपाईँको रविको सहकारी हुन्छ, एउटा क्षेत्रमा रवि जित्छ, एउटा क्षेत्रमा तपाईँ जित्छ। यस्तो बेला नि नबोल्ने भनेपछि भटाभट प्रचण्ड करण बोल्न थाल्नु भएको छ। एक महिना अगाडि सुशीला कार्कीजी चिया बेच्नेको के को के को दुःख पाए भन्नुहुन्थ्यो, एक महिना पछाडि उहाँको बोली फेरि फेरिरहेछ। राजनीतिक दलहरूले सत्ताको आग्रह यहाँ प्रकट भयो भन्नुहुन्छ। हिजो उहाँलाई महाअभियोग लगाउन खोज्दा त्यही केपी ओलीले आग्रहबाट बचाएको होइन र? नत्र उहाँमाथि त महाअभियोगको प्रस्ताव आइसकेको थियो, त्यो कुरा उहाँले भुल्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरूले आफ्ना व्यक्तिहरू नियुक्ति नभएको, आफ्नो स्वार्थ सिद्धि नभएका कारणले अदालतलाई प्रभावित गर्न खोज्दै हुनुहुन्छ। तिनटै न्यायाधीशको फैसलालाई हामी सम्मान गर्छौँ, मान्छौँ, तर त्यो फैसलाका आदेशहरू तपाईँ पढ्नुहोस् त, कुन बाध्यताले त्यो फैसला भएको छ? अनि यो प्रभु बैङ्क भन्ने कहाँबाट आयो? एउटा सामान्य प्रक्रियामा हामीले पनि लोन लिएका छौँ। वाणिज्य ब्याङ्कमा मेरो 1 करोडको लोन छ, विभिन्न सहकारीहरूमा हामीले लोन चलाएका छौँ, तर एउटा लोनको प्रक्रिया 15 दिनभन्दा बढी लाग्छ। धितो राख्नुपर्छ, मालपोतमा रोक्का राख्नुपर्छ, रोक्का मात्रै राखेर पुग्दैन, त्यसको मूल्याङ्कन गर्नको लागि इन्जिनियर लगाएर प्राविधिक टोली खर्च, त्यो धेरै लामो प्रक्रिया हुन्छ। तर रातारात प्रभु ब्याङ्कले पैसा हालिदिन्छ। रौतहटमा 20,000 नपाएर 7 महिनादेखि जेल परेको न्युज मैले सुनेको थिएँ। त्यो बारेमा सहयोग गर्ने कुनै ब्याङ्कको सरकार हुँदैन। एउटा युवाले रोजगारी गर्छु भनेर 5 लाख पाइँदैन, तपाईँले यति धेरै टेलिभिजनको साथी यहाँ 70 भन्दा बढी क्यामेरा देखेँ मैले। सायद कुनै ब्याङ्कले तपाईँहरूलाई 5000 पनि दिएको छैन। हिजो परियोजना धितो राखेर, सर्टिफिकेट धितो राखेर 15 लाखदेखि 2 करोडसम्मको लोन दिनुपर्छ भनेर केपी ओली सरकारले ल्याउँदा यिनै वाणिज्य ब्याङ्कहरू सबै मिलेर दिन सक्दैनौँ भनेर रोकेका होइन। हामीले आन्दोलन त्यो ढङ्गले गर्न सकेनौँ। त्यही भएर नयाँ भनेका वैकल्पिक शक्तिहरूको बारेमा मैले यथार्थ कुरा बोलेको हो। यहाँ कुनै मैले बल प्रयोग गरेको, मुढे बल प्रयोग गरेको होइन। र अलिकति महेशजीको गुन्डागर्दी शैली भयो कि भन्ने कुरा नै आयो यहाँ। महेशजीको बारेमा आउनुहोस्, मेरो घरैमा बस्नु होला, बुझ्नु होला म बच्चादेखि म कस्तो थिएँ, मेरो पढाइ कस्तो थियो, गाउँमा मेरो कस्तो खालको काम गर्ने स्टाइल थियो, म 23 वर्षको उमेर गाविस अध्यक्ष हुँदा मैले कसरी काम गरेँ। गौरवका साथ भन्छु, जुन भूमिका पाएको छु उत्कृष्ट डिस्टिङसन आउने गरेर गरेको छु। हिजो 54 सालमा 23 वर्षको उमेरमा गाविस अध्यक्ष हुँदा पनि तत्कालीन जिल्ला विकास समितिबाट 3 पटक पुरस्कार पाएको थियो, 5-5 लाख रुपियाँ, र त्यो तिनटै 15 लाख रुपियाँ मैले होइन, 5 5 3-3 लाख, 3-3 लाख पाएको छु र त्यो 9 लाख रुपियाँ मैले गाउँकै विकासमा हालेको छु। त्यतिखेर पनि मनोहर अधिकारी, माधव नेपाल, केपी ओलीदेखि लिएर गएर कोहीलाई पुल उद्घाटन गराउने, कोहीलाई हेल्थ पोस्ट उद्घाटन गराउने, कोहीलाई सडक उद्घाटन गराउने, श्रमदानमा व्यापक जनता सहभागी गराउने लगायतको काम मैले गरेको छु। म सांसद हुँदा भक्तपुरको विकासमा कायापलट गराएको छु। त्यसो गर्दा कसरी हार्यो भन्नु, त्यही विकास गरेर हार्यो। किन हार्यो भने ओटी खेल, कल ब्रेक भन्ने खेल तपाईँहरूले खेल्न आउँछ कि आउँदैन? त्यो कल ब्रेकमा के हुन्छ भने सबभन्दा धेरै हात जसले बोल्छ त्यसलाई सबै मिलेर त्यसलाई उल्टाउने भन्छ। त्यसलाई जस्तो उसो बादशाह खाइदिन्छन्, उसो तुरु खाइदिन्छन्। मान्छेहरूलाई के पऱ्यो भने अब महेश बस्नेत चाहिँ भक्तपुरमा मात्रै होइन, नेपालको राजनीतिमै सबभन्दा ठुलो दाउ खेलिरहेको छ, त्यो भएर यसलाई उल्टाउनुपर्छ भनेर बादशाह मारेर तुरुप मारेर उल्टाउने जस्तो प्राविधिक कारणले 900 भोटले मैले हारेँ। अनि 900 भोटले मैले हारेको कारणले ओहो स्याल हुइयाँ गरेर खुसी मनाउनु आवश्यक छैन साथीहरू, गएर बुझ्नुहोस् भक्तपुरतिर। महेश बस्नेत हारेको कारणले, अरू कसैले जितेका कारणले आज भक्तपुरवासी कति छटपटेका छन्। 2 वर्षदेखि डेभलपमेन्ट होलिडे भइरहेको छ। अनि प्रधानमन्त्री तपाईँको हुनुहुन्छ नि भन्यो एउटाले हिजो तर्क गर्दाखेरि। आजको प्रधानमन्त्रीले आफ्नो कार्यक्रम ल्याउनु भएको छ। हिजो प्रचण्ड सरकारको 5 दलीय गठबन्धनले ल्याएको बजेटलाई कार्यान्वयन गर्ने अवस्थामा छ। आज मुलुक कुन अवस्थामा छ? केपी ओलीले विकास गरेनन्। हिजो केपी ओलीको 27 महिना विकासमा आधीबेरी ल्याएको होइन। प्रचण्डले 1200 भन्दा बढी योजनाहरू आफू प्रधानमन्त्री सकिँदा स्रोत सुनिश्चितताका नाममा कार्यान्वयन गर्न लगाए। हामी जीर्ण उद्योग भन्थ्यौँ, आज 1400 भन्दा बढी उद्योगहरू जीर्ण छन्। 2 खर्बभन्दा बढी भुक्तानी बाँकी छ, निर्माण व्यवसायहरू आज आन्दोलनमा छन्। राजस्व सुहा पारिएको छ, आन्तरिक आम्दानी सुहा पारिएको छ। किन त्यसो गरियो? आज प्रचण्डले सुशासन दियो भनेर गफ लाउने हामीलाई? सीमा क्षेत्रका सारा भन्सार अधिकृतहरू, सीमा क्षेत्रका प्रहरीका प्रमुखहरू, सीमा क्षेत्रका अथवा भन्सार अथवा राजस्व कार्यालयमा भएका जिल्लाका अधिकृतहरू, भन्सारका प्रमुखहरू सबै घुस खाएर नियुक्ति गरे होइन। प्रचण्ड निवास घुसको लेनदेन गर्ने ठाउँ होइन। त्यसका असङ्ख्य प्रमाणहरू हामी दिन सक्छौँ। अनि सरकारले वैधानिक ढङ्गले भन्सार छलेर, राजस्व छलेर, बिल बीजीकरणलाई सपोर्ट गरेर अर्थतन्त्र सुहा पारेको होइन। आज विष्णु पौडेल आउँदा साथ किन अर्थतन्त्रमा विकास भइरहेको छ? किन 48% भन्दा बढी, लक्ष्यभन्दा 48% भन्दा बढी राजस्व?